भगवानको भजन रूपी अमृत, सत्सङ्ग रूपी अमृत।
डाक्टर बैरी बनेको भए पनि कृष्णको लीला नगरी नहुने, थिर छैन जिन्दगानी, थिर छैन जिन्दगानी। भएको दिन मिल्छ भनेर बाँडिरहेको
हो, ए सजिलो भयो नि त है।
सजिलो। अब त्यो मल कति बनाउने भनेर।
हो हो हो, सही हो।
हे राम हे राम,
हामीले हजुरसँग कति एक वर्ष भयो सत्सङ्ग गरेको?
भएको छैन होला, अलि भएको छैन।
भएको छैन होला है। ए यस्तै जाडोमा हो कि अलि जाडो पोहोर?
होइन होइन, यो अर्को आलु रोप्ने भन्दा अब दुई वर्ष 2 महिनापछि होला,
ए दुई भनेपछि पुस माघ फागुनतिर।
फागुनतिर। अँ
ए अँ, कस्तो अर्ग्यानिक सत्सङ्ग थियो नि त हजुरको, धेरैले मन पराए।
है
अँ, कस्तो राम्रो लाग्यो, भजन पनि कति मिठो भयो भनेर धेरैले कमेन्ट गरेका थिए।
है
एकदमै माको चाहिँ राम्रो लाग्यो, कृष्णको भजन, राधाको भजन।
है, त्यही राम्रो लागेको धेरै राम्रो भयो नि होइन। मन पराइदिनु भयो, त्यही धेरै राम्रो, धन्यवाद है।
हो नि त। अहिले हजुर कुन भजन प्र्याक्टिस गरिरहनु भएको छ कि कुन
मैले त पुरानो पुरानो त्यही गाउँछु अब, प्र्याक्टिस गर्नै पाउँदैन अब, जतिखेर पनि काम काम।
हो? भाव त छ नि भित्र एकदम।
अब त्यो नभएपछि त कसरी गर्ने नि होइन,
हो सही हो,
त्यो त हुनैपर्छ।
पर्यो है माताजी। हो हो हो, एकदम।
अब हामी पछि मात्रै भेट हुन्छ होला। अब म पनि यो 19 गते अस्ट्रेलिया जाने भयो।
हो र? ए
अब माघको 19 गते आलु सालु रोपेर सबै काम सिद्ध्याएर जाने, फेरि अब उकेर लाउनलाई लगाउनलाई अब काम गर्नेहरूलाई भनिरहेको छु।
हजुर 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 हजुर,
अब उनीहरूले गर्छ भने गर्यो, नगर्यो भने भगवान्को जिम्मा भनेर छोडेर जाने। अब त्यही हो।
कति राम्रो हो नि त। हो, आफ्नो शरीरै छोडेर जानुपर्छ होइन, तर पनि यो हुन्जेल त यसको सदुपयोग त गर्नुपर्छ पर्छ होइन।
पर्छ, त्यही त गर्नुपर्छ।
भने कति बस्नुहुन्छ अस्ट्रेलियामा?
धेरै नबस्ने, रिसाइरहेको छ धेरै नबस्ने भनेर, एक महिनाभन्दा बढी एक दिन पनि नबस्ने भनेको छ।
हजुर। ए जम्मा एक महिना? एक महिना त बितिहाल्छ नि, एक महिना त
एक महिना, अब एक महिनाको पनि कति काम हुन्छ मेरो यहाँ,
है। हो नि त, हो सही हो।
धेरै काम हुन्छ, के गर्नु त।
को अस्ट्रेलियामा को हुनुहुन्छ?
छोरा
छोरा। ए हजुर।
छ, अब छोरी पनि जाने, अनि सँगै छोरी गएको बेलामा जानुलाई अलिक गाह्रो हुन्छ अरे, सँगै लाने भनेर अस्तिदेखि भनिरहेको थियो।
ए हजुर। ए हजुर।
जाने के गर्ने त अब,
अह, जहाँ गए पनि तपाईँसित भगवान् हुँदै हुनुहुन्छ, अस्ट्रेलिया गए पनि अमेरिका गए पनि।
छोराले भन्छ त्यहाँ भजन गर्ने ठाउँ छ, मम्मीलाई दिनभरि त्यहाँ अब यहाँ घरमा बस्नुहुन्न, त्यहीँ राख्ने अनि फेरि लिन जाने, त्यहीँ भजन गर्ने, नेपालीहरूले भजन गर्ने ठाउँ छ, त्यहीँ राखिदिने भन्छ।
हजुर हजुर।
खोइ भगवान्ले जोराएको हो कि छ कि छैन कि के छ
हो नि त। कस्तो होइन, यत्रो तपाईँको भाव अब यत्रो मान्छे त अब सम्पत्तिमै हराउँछ नि, यत्रो सम्पत्ति हुँदाखेरि पनि तपाईँको भगवान्प्रतिको यो विश्वास आस्था हेर्नु त कति श्रद्धा कति राम्रो छ नि त है।
है। अनि त्यो त भगवान्को लीला, मेरो लीला होइन है।
हो हो,
अब मनमा अब भगवान् बस्नु भएपछि अब के कसको के लाग्छ होइन, त्यही त यस्तै हो।
सही हो सही हो। हो हो
भगवान् अब सधैँ बसोस् है, नछुटोस्।
है, सधैँ नछुटोस् होइन भगवान् चाहिँ
मैले जे काम गर्दा पनि जहाँ गए पनि भगवान् म सँगसँगै होस् भन्छु है, त्यही हो।
है। कस्तो हो हो। अब हजुरसँग यति बोल्दै गरेपछि त एउटा सुमधुर भजन नसुन्दा त हामीलाई पनि त्यो दालमा नुन नभए जस्तो अनि चियामा चिनी नभए जस्तो पो भयो त।
होइन, आज नसुन्ने होला नि है।
होइन, अलिकति सुन्दै यसो काम गर्दै सुन्दै हजुरको सुनौ न एउटा मिठो।
कति भजन मात्रै गाइरहने, जतिखेर पनि भल्ला मान्छेहरूले नभन्ने है।
होइन आमै, भोजन र भजन त हो नि हाम्रो काम।
केही तयारी नै भएको छैन अनि
होइन, तयारी गर्नु पर्दैन माझी।
हो, कहाँ छ भजन
हजुर सधैँ तयारी हुनुहुन्छ। एउटा सुनौ न भगवान् कृष्णको, रामको, राधाको, जसको भए पनि।
के को भजन गाउनु म त अब सोच्नु पऱ्यो नि एकचोटि भने
तपाईँले गाउनु भएको थियो नि पहिला, कृष्ण तिम्रो।
त्यो मात्रै कति गाउने है
ल अर्को गाइदिनु ल। अर्को गाइदिनु, त्यो चाहिँ मेरो मुखमै झुन्डेको छ।
है।
कस्तो मिठो स्वर क्या।
थोरै मात्रै है त।
हस् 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 म।
राम भजन गराई नर प्राणी थिर छैन जिन्दगानी। कृष्ण भजन गर हे नर प्राणी, थिर छैन जिन्दगानी। यति भन्दा पुग्छ
होइन, हजुरलाई गाउन मन छ भने गाइदिनु न, कस्तो सुमधुर छ। मिठो चिजले त हामीलाई कहिले अगाउँदो रहेनछौँ, अमृतले कहिले अगाइँदो रहेनछ।
है।
जति खाए पनि खाउँ खाउँ लाग्ने है। यो भगवानको भजन रूपी अमृत, सत्सङ्ग रूपी अमृत।
डाक्टर बैरी अनेको भए पनि कृष्णको लीला नगरी नहुने, थिर छैन जिन्दगानी, थिर छैन जिन्दगानी। यति ल।
हस् हस्, ल हजुरको ल शुभयात्रा होस् है। ल निकै आनन्ददायक सत्सङ्ग पाइयो यो आकस्मिक रूपमा।
ल धन्यवाद तपाईँलाई मुरी मुरी, जहिले पनि मलाई माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, जहाँ गए पनि तपाईँलाई केही ठेस नलागोस्, योभन्दा धेरै धेरै माया गर्न सकोस् है त।
हजुर हजुर, हो एकदमै। हस् हस् माझी, हस् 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 हस्।
यति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।